नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। विदुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनको मतदान सम्पन्न। केही समयपछि मतगणना सुरु हुने निर्वाचन। युवतीलाई भारतमा लगी बेच्न खोज्ने एक युवक पक्राउ, थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। र तादी गाउँपालिका पूर्ण खोप सुनिश्चितता घोषणा।
नुवाकोटको परिचय,
नुवाकोटको बोली। 88 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
समाचार अब विस्तारमा। विदुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनको मतदान सम्पन्न भएको छ। इलम प्रशिक्षण केन्द्र विदुरमा भएको मतदान प्रक्रियामा 1974 मतदाता रहेकोमा 1600 मत खसेको छ। अबको केही समयपछि मतगणना सुरु हुने निर्वाचन समितिले जनाएको छ। निर्वाचनमा सत्तापक्ष नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रतिपक्ष काङ्ग्रेस छुट्टा छुट्टै टिम बनाएर मैदानमा उत्रिएका छन्। निर्वाचन अधिकृतको कार्यालयका अनुसार नारायण बहादुर खनाल अध्यक्ष रहेको समूहमा सञ्जीव बहादुर श्रेष्ठ उपाध्यक्ष, रघुनाथ रिमाल सचिव, बचुमाया सुनारी मगर कोषाध्यक्ष, महिला सदस्यमा जगत कुमारी गिरी, रमिता भट्ट र सदस्यहरूमा लवप्रसाद नेउपाने, राजेन्द्र पाण्डे, मुनिराज गजुरेल रहेका छन्। खनालको समूहलाई नेकपा समर्थित उपभोक्ताहरूले समर्थन गरेका छन्। यसैगरी नेपाली काङ्ग्रेसले राप्रपासँग मिलेर राजेन्द्र अर्याल अध्यक्ष, रामप्रसाद श्रेष्ठ उपाध्यक्ष, रामजी भट्ट सचिव, सुशीला पौडेल कोषाध्यक्ष, ज्ञानु थापा र सुशीला खड्का महिला सदस्य र हर्कबहादुर राई, शम्भु घिमिरे, हरि गजुरेल सदस्यमा उम्मेदवारी दिएका छन्। यस्तै हरिशरण गजुरेलले अध्यक्षमा स्वतन्त्र उम्मेद्वार रहेका छन्। अघिल्लो दुई कार्यकालमा नारायण बहादुर खनालकै समूहमा रहेर उपाध्यक्षमा काम गरेका थिए। गजुरेलको समूहबाट सचिवमा कृष्णप्रसाद भट्ट, सदस्यहरूमा सुखदेव गजुरेल, कृष्णकुमार रावल र माधव प्रसाद गजुरेल रहेका छन्। नुवाकोट जिल्लाको लिखु गाउँपालिका वडा नम्बर 3 चौघडामा साथी साथी बीचको झैझगडामा चक्कु प्रहार हुँदा एकजना घाइते भएका छन्। नुवाकोटको चौघडामा रहेको नेपाल विद्युत प्राधिकरणको टावर निर्माणमा खटिएका कामदारहरूले मदिरा सेवन गरी झगडा भएको थियो। कञ्चनपुर जिल्ला बेलौरिया नगरपालिका वडा नम्बर 2 बस्ने भरत राणा, राममिलन राणा र जिल्ला कञ्चनपुर लालझडी गाउँपालिका वडा नम्बर 1 बस्ने पुरुषोत्तम राणाबीच झगडा भएको हो। उक्त झगडामा भरत राणा र राममिलन राणाले अर्का पुरुषोत्तम राणालाई चक्कु प्रहार गर्दा पुरुषोत्तम घाइते भएका हुन्। घाइते पुरुषोत्तमको काठमाडौँ स्थित ग्रीन सिटी अस्पतालमा उपचार भइरहेको छ। घटनामा संलग्न मानिसहरू तत्काल सो स्थानबाट फरार भएकोमा शुक्रबार उनीहरूको खोजीमा खटिएका जिल्ला प्रहरी कार्यालय नुवाकोटको टोलीले नुवाकोटको चतुरालेमा फेला पारी पक्राउ गरेको छ। यसबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। दुप्चेश्वर गाउँपालिका नुवाकोटका युवतीलाई भारतमा लगी बेच्न खोज्ने समुद्रटारका एक युवक पक्राउ परेका छन्। दुप्चेश्वर गाउँपालिका वडा नम्बर 6 बस्ने सुकमान तामाङले ललाई फकाई प्रबलमा पारी युवतीलाई रोजगारीको आश्वासन दिई भारत लैजान लागेको अवस्थामा बेलकोटगढी नगरपालिका वडा नम्बर 5 केउरिनीबाट प्रहरीले पक्राउ गरेको हो। 20 वर्षीय युवतीलाई ललाई फकाई आकर्षक रोजगारीको आश्वासन दिएर लैजान लागेको अवस्थामा पिछा गर्दै खोज तलास गर्ने क्रममा जिल्ला प्रहरी कार्यालय नुवाकोटको टोलीले फेला पारेको जिल्ला प्रहरी प्रमुख कृष्णबहादुर पल्ली मगरले जानकारी दिए। पक्राउ परेका 28 वर्षीय तामाङबारे थप अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ। A division league champion Manang Marsyangdi क्लबले नुवाकोटको गोल्ड कप खेल्ने भएको छ। एफएफसी कपको समूह चरणमा प्रतिस्पर्धा गरिरहेको मनाङले मोसफलको प्रतियोगिता नुवाकोटको गोल्ड कपमा सहभागिता जनाउने भएको हो। मनाङका महासचिव अनिल गुरुङले दोस्रो रोजाइका खेलाडी समावेश गर्दै नुवाकोट गोल्ड कप खेल्ने बताएका छन्। एफएफसी कपको आगामी खेलका लागि पर्याप्त समय रहेको उल्लेख गर्दै मनाङले मोसफलका प्रतियोगितामा सहभागी जनाउन लागेको हो।
कपको तयारीका लागि भन्दै मनाङले अघिल्लो सिजन झापा गोल्ड कप लगायतका मोसफलका प्रतियोगितामा अन्तिम समयमा आएर रद्द गरेको थियो। मनाङले एफएफसी कपमा अब 2 खेल खेल्न बाँकी रहेको छ। मनाङले ढाका अवाहनीसँग उसैको मैदान र चेन्नाईसँग आफ्नै घरेलु मैदानमा खेल्नेछ। दोस्रो संस्करणको नुवाकोट गोल्ड कप प्रतियोगिता जेठ 22 देखि 21 गतेसम्म सञ्चालन हुँदैछ। यसपटक प्रतियोगितामा 10 टिम सहभागी हुनेछन्। प्रतियोगिताको विजेताले 6 लाख र उपविजेताले 3 लाख रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगितामा मनाङसहित च्यासल, सङ्कटा, चन्द्रागिरी टिम, आयोजक नुवाकोट र चितवन 11ले खेल्ने पक्का भइसकेको छ। अन्य दुई टिमको टुङ्गो लाग्न बाँकी रहेको एन्फाका केन्द्रीय सदस्य तथा प्रतियोगिता व्यवस्थापक पूर्णमान चित्रकारले जानकारी दिए। अघिल्लो संस्करणको प्रतियोगिताको उपाधि पुलिसले जितेको थियो। उसले उपाधि भिडन्तमा 3 स्टारलाई पराजित गरेको थियो। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। स्थानीय स्थानीयत्व र सहभागितापूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता भन्ने नारासहित शुक्रबार नुवाकोटको तादी गाउँपालिकामा पूर्ण खोप सुनिश्चितता घोषणा भएको छ। जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता घोषणा गरेका हुन्। गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता घोषणा गर्दै तामाङले पूर्ण खोप सुनिश्चितता सँगै स्वास्थ्यकर्मी र जनप्रतिनिधिलाई चुनौती थपिएको बताउँदै स्वास्थ्यकर्मीलाई आफूले लिएको जिम्मेवारी इमान्दारीका साथ निभाउन आग्रह गरे।
अबको अधिकार र अबको जिम्मेवारी भनेको गाउँपालिकाको जिम्मेवारी हो, नगरपालिकाको जिम्मेवारी हो। हामी स्थानीय तहहरूको अब हामीलाई माथिबाट अब हामी यसो गर्न सकेनौँ, हामीलाई यसो गरिदिनु पर्यो भनेर हामीले भन्ने अवस्थाहरू छैन। त्यो संविधानले नै त्यो बाटोहरू काटिदिएको छ र अहिले नेपाल सरकारको र संविधानमा नै एउटा परिकल्पना गरेको छ, प्रत्येक गाउँपालिकामा 15 शैय्याको हस्पिटल बनाउने र सुविधा सम्पन्न हस्पिटल त्यहाँ निर्माण गर्ने र प्रत्येक वडामा हाम्रो स्वास्थ्य चौकीहरू, उपस्वास्थ्य चौकीहरू गठन गर्ने र त्यहाँ खडा गरेर सम्पूर्ण हाम्रो ग्रामीण भेगका बालबालिकाहरू, बिरामीहरू, महिला दिदीबहिनीहरूको स्वास्थ्यमा सेवा पुर्याउने भन्ने जुन एउटा कल्पना संविधानमै गरेको छ, त्यो कुराको प्रत्याभूति दिने काम, त्यो कुरालाई कार्यान्वयन गराउने काम अब हाम्रो स्थानीय तहको हो। हामी सबैले यसमा हामी जिम्मेवार हुनुपर्छ र हामी गम्भीर हुनैपर्छ।
यस्तै कार्यक्रममा तादी गाउँपालिकाका प्रमुख नारायण प्रसाद पाण्डेले जनप्रतिनिधि आएसँगै स्वास्थ्य, शिक्षा लगायत क्षेत्रमा प्रगति भएको बताउँदै स्थानीय स्तरमा दिएको अधिकार अहिले केन्द्रमा नै भएकोले गर्दा काम गर्न असहज भएको बताए।
जिल्ला जनस्वास्थ्य कार्यालयबाट प्राप्त हुने र गाउँपालिकाले पनि कुनै पनि स्वास्थ्य संस्थामा हामीले निःशुल्क दिनुपर्ने औषधिहरूको कमी कहिले पनि हुन दिइरहेको पनि छैन। हामीले विभिन्न शाखाहरू छन्, हाम्रा भेटेरिनरी शाखा छन्, कृषि शाखा छन्, स्वास्थ्य शाखा छन्। यसको माध्यमबाट र स्वयं विभिन्न वडा अध्यक्षज्यूहरूले आफ्नो तर्फबाट कृषिमा जुन लगानी गरिरहनु भएको छ त्यसबाट पनि कृषि क्षेत्रमा केही राहत पाएको पनि हामीले महसुस गरिरहेका छौँ। र हामीले विनियोजित गरेको रकमबाट हट्टे बुद्धिने सिँचाइ आयोजना एउटा अहिले ठुलो यसले चाहिँ त्यहाँका बाँझो रहेका जमिनहरूलाई जुन अहिले कृषि उत्पादनको लागि उपभोग्य बनायो, यसको लागि पनि हामीलाई गौरव गर्ने विषयको छ।
कार्यक्रममा गाउँपालिकाले महिला स्वास्थ्य स्वयंसेविका तथा स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मीहरूलाई सम्मान गरेको थियो। उनीहरूलाई पूर्ण खोप सुनिश्चितता गाउँपालिका घोषणा कार्यक्रममा सहयोग पुर्याएको भन्दै सम्मान गरेको हो। यस्तै तादी गाउँपालिकाले अपाङ्गता परिचय पत्र वितरण गर्ने भएको छ। जेठ 26 गते वडा नम्बर 1, 5 र 6 मा बाँड्दैछ भने जेठ 27 गते वडा नम्बर 2, 3 र 4 मा परिचय पत्र वितरण कार्यक्रम रहेको गाउँपालिकाले जनाएको छ।
प्रदेशसभा समक्ष पेश गरिएको वन ऐन 2076 विधेयकको केही बुँदा चित्त नबुझेको भन्दै सामुदायिक उपभोक्ता महासंघ जिल्ला शाखा नुवाकोटले वन तथा वातावरण मन्त्रालय प्रदेश सरकार 3 नम्बर प्रदेश हेटौँडालाई प्रेस विज्ञप्ति जारी गरेको छ। वनको दिगो व्यवस्थापनका लागि सामुदायिक अधिकार, उद्यमशीलता र सशक्त संगठन समृद्धिको आधार भन्ने मूल नाराका साथ 25औं सामुदायिक वन उपभोक्ता महासंघ स्थापना दिवसको अवसरमा नुवाकोटमा पत्रकार सम्मेलन गरी विज्ञप्ति जारी गरेको हो। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयद्वारा तर्जुमा गरी प्रदेश सभा समक्ष पेश गरिएको वन ऐन 2076 को विधेयकको 7वटा बुँदाले सामुदायिक वन उपभोक्ताहरूलाई अंकुश लगाउन खोजिएको र वन ऐन उपभोक्ताहरूको हितमा नभएको भन्दै सो बुँदालाई तत्काल खारेज वा संशोधन गर्न माग गर्दै उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय प्रदेश सरकार 3 नम्बर प्रदेश हेटौँडा नेपाललाई प्रेस विज्ञप्ति जारी गरेको हो। पत्रकार सम्मेलनमा केन्द्रीय वन ऐन चित्त बुझ्दो भए पनि सामुदायिक वन ऐनले उपभोक्तालाई अंकुश लगाउन खोजेको र सामुदायिक वन उपभोक्ता समूहको अधिकार सुनिश्चित नगरिएको सामुदायिक वन उपभोक्ता महासंघ केन्द्रीय सदस्य नारायण प्रसाद नेपालले बताए।
अहिले चाहिँ नयाँ संरचना अनुसार चाहिँ सरकारले चाहिँ तपाईँको तिनै तहमा यो वनलाई चाहिँ साझा सूचीमा राखेको छ। यो चाहिँ केन्द्रमा पनि वनको कानुन बन्छ, प्रदेशमा पनि वनको कानुन बन्छ र जिल्लामा पनि वनको कानुन बन्छ। अहिले जिल्लामा चाहिँ बनिसकेको छैन। केन्द्रको वनको कानुन चाहिँ तपाईँको प्रतिनिधि सभाले पास गरेर राष्ट्रिय सभामा पठाएको छ। त्यो चाहिँ लगभग उपभोक्ताको हितमा राम्रो छ। हामीले धेरै बहस पनि गऱ्यौँ। त्यसमा अलिक थोरै भाषा भाषी शुद्ध गर्नु पर्छ, त्यो पनि हामीले संशोधनलाई पेश गरेका छौँ। र अहिलेको हाम्रो समस्या चाहिँ के भने प्रदेश महासङ्घले चाहिँ वन ऐन संसदमा पेश गरेको छ र त्यो वन ऐन चाहिँ अलिकता उपभोक्ताहरूको हितमा अलि बाधा हो कि भन्ने हाम्रो उपभोक्ताहरूको यो छाता सङ्गठनलाई लागेको हुनाले चाहिँ हामीले चाहिँ प्रदेशको वन मन्त्रीलाई चाहिँ ज्ञापन पत्र पनि बुझायौँ।
25औं सामुदायिक वन उपभोक्ता महासंघ स्थापना दिवसको अवसरमा प्रदेश नम्बर 3 को 13वटै जिल्लामा पत्रकार सम्मेलन गरी विज्ञप्ति जारी गरिएको छ। रसुवाबाट राष्ट्रिय परिचय पत्र वितरण गरिने भएको छ। परिचय पत्र वितरणका लागि जेठको अन्तिम हप्ताबाट प्रक्रिया सुरु गर्न लागि हो। परिचय पत्र वितरणका लागि जिल्लाको 10 स्थानबाट वितरण सङ्कलन गरिने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक चोमेन्द्र नेउपानेले बताए। पहिलो चरणमा जिल्ला प्रशासन कार्यालयबाट परिचय पत्र वितरण गर्ने तयारी गरेको उनले जानकारी दिए। परिचय पत्र वितरणबारे जानकारी दिनका लागि शुक्रबार विभागले आयोजना गरेको सदरमुकाम धुम्चेमा गरेको कार्यक्रममा सो कुराको जानकारी गराइएको हो। नागरिकताको आधारमा सबैले परिचय पत्र पाउने उनले बताए। 2068 सालको जनगणना अनुसार जिल्लामा 43,300 जनसङ्ख्या रहेका छन्, जसमा 16 वर्षभन्दा माथिका 26,062 जना रहेका छन्। तर अहिले उक्त गणनाभन्दा बढी सङ्ख्या हुने जिल्ला प्रशासन कार्यालय रसुवाले जनाएको छ। नेपाली नागरिकहरूको वैयक्तिक र जैविक विवरणहरूलाई केन्द्रीकृत रूपमा भण्डारण गर्नका लागि परिचय पत्र वितरण गर्न लागि हो। सबै नागरिकहरूको परिचय खुल्ने र नदोहोरिने बहुउपयोगी राष्ट्रिय परिचय पत्र नम्बर र राष्ट्रिय पहिचान सहितको बायोमेट्रिक स्मार्ट कार्डको रूपमा राष्ट्रिय परिचय पत्र वितरण गर्न लागि हो। सरकारले रसुवासहित 15 जिल्लामा राष्ट्रिय परिचय पत्र वितरणको तयारी थालेको हो। नागरिकले सेवा माग गर्दा वा प्राप्त गर्दा नेपाल सरकारले कानुन निर्माण गरी राष्ट्रिय परिचय पत्रलाई प्रयोगमा ल्याउने उनले बताए। परिचय पत्र वितरणका लागि विभागले रसुवासहित 15वटा जिल्लाका लागि 4 अर्ब बजेट विनियोजन गरेको छ। रसुवा भन्सार कार्यालयले गत आर्थिक वर्षको कार्तिकदेखि चैतसम्म सङ्कलन गरेको राजस्वको तुलनामा चालु आर्थिक वर्षको केही अवधिमा करिब 4 गुणा बढी राजस्व सङ्कलन गरेको छ। कार्यालयले गत कार्तिकदेखि चैतसम्ममा 5 अर्ब 20 करोड रुपियाँ राजस्व सङ्कलन गरेको अर्थ मन्त्रालयले जानकारी दिएको छ। कार्यालयले 2074 को सोही अवधिमा 1 अर्ब 33 करोड मात्र राजस्व सङ्कलन गरेको थियो। रसुवा भन्सार कार्यालयका प्रमुख पुण्य विक्रम खड्काका अनुसार भन्सार मूल्याङ्कन प्रणाली सुधारका कारण राजस्व सङ्कलन वृद्धि भएको हो। अर्थ मन्त्रालयमा डाक्टर युवराज खतिवडा मन्त्री भएर आएपछि राजस्व सङ्कलनका लागि कारोबार मूल्यलाई मात्र भन्सार सङ्कलनको आधार नमानेर सन्दर्भ मूल्यलाई पनि राजस्व सङ्कलनको आधार मान्न निर्देशन आएको र सोही अनुसार काम गर्दा राजस्व वृद्धि भएको उनले बताए। त्यसबाहेक अमेरिकी डलरको मूल्यमा भएको वृद्धि, नेपालमा पूर्वाधार तथा अन्य क्षेत्रमा प्रयोग गर्नका लागि आयात गरिएका सामानमा लगाइएको कर, भन्सार प्रणालीमा भएको सुधार र भन्सार सङ्कलनलाई अनलाइन प्रणालीमा लगेपछि राजस्व सङ्कलनमा सुधार भई वृद्धि भएको भन्सार प्रमुख खड्काले जानकारी दिए। अर्थ मन्त्रालयले पनि रसुवा भन्सारमा राजस्व सङ्कलनमा भएको वृद्धिलाई डाक्टर युवराज खतिवडा मन्त्री भएपछि राजस्व प्रशासनमा भएको सुधारको नतिजा मानेको छ। अर्थ मन्त्रालयका अनुसार 2075 कार्तिकदेखि चैत मसान्तसम्म 7500 कन्टेनर नेपाल प्रवेश गरेका थिए। 2074को सोही अवधिमा 6100 कन्टेनर नेपाल भित्रिएका थिए। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार कन्टेनरको सङ्ख्यामा भने 1400 मात्र वृद्धि भएको छ। समाचार सक्नु अघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। विदुर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनको मतदान सम्पन्न। केही समयपछि मतगणना सुरु हुने निर्वाचन। युवतीलाई भारतमा लगी बेच्न खोज्ने एक युवक पक्राउ, थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। र तादी गाउँपालिका पूर्ण खोप सुनिश्चितता घोषणा। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ। नमस्कार।